हेर्दा हेर्दा ठ्याक्कै 21 वर्षको लागि छ कि पृथ्वीमा जन्मेर कुन सा तिर मारिस छैन क्या उखाड लिया भन्छ। कोही न कोही पक्कै पनि भोको छैन। म त्यो भोको भएको मान्छेलाई धेरै नै एक छाक भए पनि खुवाउँछु कि। को होला त्यो गरिब दुखी अन्तर्मनले सोच्दाखेरि म आफैलाई भेटाएँ।
दुखी गरिब मैलाई मानेर यसो दिने हो नि त, रेस्टुरेन्ट लाने खाजा चाहिँ खुवाउने।
आमा सन्चै हुनुहुन्छ? आज मेरो जन्मदिन हो नि, शुभकामना दिनु न मलाई। बढिन्छ हो अझै, म मोटाउँछु कि अब त। मान्छे गुड मर्निङ, उठ उठ। कहिल्यै पानी नदिने मान्छेले है आज बर्थडे भनेर होइन पुरै तातो पानी तताएर बियरको ग्लासमा राखिदिएर यो करामत भान्साको हो कि। Hello guys, good morning from my Singha Durbar होइन। अनि आज चाहिँ मैले होइन एउटा छोटो मिठो भ्लग बनाऊँ भनेर सोचिरहेको छु, किनकि आज मेरो बर्थडे हो होइन। आज चाहिँ असोजको 9 गते हो। हेर्दा हेर्दा ठ्याक्कै 21 वर्षको लागि छ कि
एकैछिन भाइ उमेर घटाउँदै जाने होइन, 22 वर्ष हो।
21।
कानको जाली फुट्ने फेरि हान्छ अहिले फेरि।
होइन मेरो उमेर बढाउँदा घटाउँदा तिमीलाई समस्या चाहिँ के हो भन्छ?
मेरो उमेरलाई पनि धक्का पुग्छ नि त।
कति वर्षको हो तिमी?
मलाई 19 मा रहेछ त।
तिमी 61 साले, म 60 साले होइन। तिमी 19 वर्षको हुँदाखेरि म 22 वर्षको हुन्छु होइन कि। एउटा नाना पाटेकरको मलाई डाइलग एउटा याद आउँछ कि होइन, बर्थडे सर्डे मनाउने यताउता गर्ने भन्दा कि चला पृथ्वीमा जन्मेर कुन सा तिर मारिस छैन क्या उखाड लिया भन्छ नि होइन, त्यस्तो टाइपको के। त्यो पनि केही छैन, हेर्दा हेर्दा 21 वर्षको भइएछ है। अनि म चाहिँ अब मन्दिर जान लागेको होइन।
21 वर्षको उपलब्धि के हो भन त?
21 वर्षको उपलब्धि हेर्ने हो भने वास्तवमा केही पनि छैन कि, खायो बस्यो हल्लियो हिँड्यो होइन। त्यो बाहेक मेरो उपलब्धि केही पनि छैन 21 वर्षको हेर्ने हो भने। तर अबको एक वर्षमा चाहिँ केही न केही गर्नु परिरहेको छ। यस्तो दामी भिडियो बनाउँछ भनेको बिहान बिहान भान्साले मोडै खराब हाने नि। अरू सबैको भान्साले बिहान उठेर ह्याप्पी बर्थडे टु you मामा भन्छन्, मलाई उठेर मामा 21 वर्षसम्म के अरे उपलब्धि के हो?
के भन्नु र?
म हरेक बर्थडेमा मन्दिर जाने गर्छु होइन। पोखरा हुँदाखेरि म सधैँ उसमै जान्छु कि म बिन्दवासिनीमै जान्छु होइन। अनि अहिले पनि तालबाराहीतिर जाऊँ भन्ने सोचिरहेको थिएँ होइन।
कहाँ जाने अरे?
तालबाराही
कहाँबाट जाने हो?
तालबाराही जाने भनेको कति एक्साइटेड भएर सोधिरहेको छन्, तालबाराही जाने हो जाने हो है मान्छे।
चिटिक्कै पर्नु पऱ्यो त्यसो भए त।
अनि तिमी पनि जाने हो र?
ल म नभए
आज म तालबाराही चाहिँ होइन, यहाँ तालबाराही भन्दा यताको मन्दिर चाहिँ जान्छु र त्यो मन्दिर पनि म किन जान्छु भनेर तपाईँलाई म एकछिनमा भन्छु है। अब चाहिँ हामी होइन केदारेश्वर मन्दिर जाँदैछौँ। केदारेश्वर मन्दिर भनेको चाहिँ कहाँ पर्छ भने यो चाहिँ वसुन्धरा पार्क होइन, उतापट्टि चाहिँ केदारेश्वर मन्दिर पर्छ। मैले भनिहालेँ होइन, म सधैँ जसो बर्थडेमा मन्दिर गइ नै राखेको हुन्छु होइन। अहिले पनि तालबाराही जाऊँ कि जस्तो लागिरहेको थियो, तर मलाई एउटा कुरा चाहिँ अलिक मन पर्दैन के, कस्तो भने जस्तो तालबाराहीमा गयो होइन घुम्नको लागि, भिजिट गर्नको लागि मलाई दामी रमाइलो लाग्छ कि। मैले पहिला पहिला पनि भनेको होइन, के अरे कुनै मन्दिरमा गयो भने मलाई घुम्न मनपर्छ त्यहाँ गएर होइन, तर लाइनमा बसेर पूजा गर्न मलाई मन पर्दैन कि, किनकि पूजा भनेको नि जहाँ जसरी पनि गर्न सकिन्छ जस्तो लाग्छ कि। कसो भन्छ सही होइन?
हो सही हो।
ओके, म चाहिँ होइन तालबाराही जानको लागि मसँग 500 रुपियाँ छ होइन। म तालबाराही गएँ भने पनि के गर्दिनँ, जान्छु टिकट काट्छु होइन, हामी दुईजनाको टिकट काट्छु। त्यसपछि त्यो 400 500 कति पर्छ त्यो जस्ट त्यो फुलहरू मात्रै भएको होइन, त्यो टोक्री लिन्छु, जान्छु त्यहाँ पूजा गर्छु। त्यसपछि पूजा गरेपछि मन आनन्द हुन्छ होइन। अनि त्यसपछि त्यो मैले जुन चढाएको त्यो फुलहरू हुन्छ नि त्यो एकछिनमा त्यो कचडामै जान्छ कि। मलाई चाहिँ त्यो खासै भ्यालुएबलै लाग्दैन कि त्यो कुराहरू चाहिँ। त्यही भएर चाहिँ यो पैसाको चाहिँ होइन आज यस्तो मान्छेलाई होइन जसले चाहिँ हुन्छ नि सडकमा हुन्छ, जसले चाहिँ खाना खान पाएको छैन नि त, त्यसलाई चाहिँ आज म यो दिन्छु। यो दिन्छु भन्नाले नि सामान किनेर दिन्छु। फेरि यो दियो भने त फेरि दारू खाने मान्छे रहेछ नि त, दारू खाइदिन्छ नि त फेरि, अनि त्यो खान सक्छ होइन।
यो खान्छ नि त।
त्यही भएर बरु यो मैले पूजाको लागि पनि खर्च गर्दिनँ होइन, अरू कसैको लागि नि खर्च गर्दिनँ। जस्ट आज चिसो चिसो मौसम छ होइन, यसमा कोही न कोही पक्कै पनि भोको छैन। म त्यो भोको भएको मान्छेलाई धेरै नै एक छाक भए पनि खुवाउँछु कि। मलाई मन्दिर गएर भन्दा बरु यो आनन्दको लागि के। That's why मैले जम्मा दुईवटा अगरबत्ती मात्रै लिएर आएको छु। अब यो केदारेश्वर मन्दिरमा जान्छु म, त्यो बाल्छु, त्यसपछि म यहाँबाट निस्किन्छु।
यो भयो चाहिँ केदारेश्वर मन्दिर है। आमामामा ढुङ्गो त है, यो अटोमेटिक आफै बनेको ढुङ्गो त होइन, अहिले कुदेको है।
त्यो कुदेको
म त टाढाबाट हेर्दाखेरि त यो अटोमेटिक आफै बनेको ढुङ्गा जस्तो देखेको मैले होइन। होइन वसुन्धरा पार्कमा छु अहिले म होइन। यताभरि यो ढुङ्गाहरू जति पनि छ नि यसमा केही न केही बनाएकै छ क्या। तर है म तपाईँलाई पालै पालो देखाउँछु के के ढुङ्गामा के के छ भनेर।
यहाँ चाहिँ बस्नु नि त, बसेर यहाँ
बसेर फोटो खिच्ने भनेर बनाएको होला नि त नि। के हो यो?
भैँसी
साँडे, साँडेको, साँडे त्यसरी नै हो र जाने।
यसरी नै
ल
साढे साढे बस्ने हो।
साँडे साँडे भइयो अरे। त्यसै गरी यहाँ छ है पात जस्तो ढुङ्गा छ कि पुरै पातको आकारको ढुङ्गा छ होइन।
यो के रहेछ यार?
अनि के हो यो चाहिँ? यो चाहिँ होला है के न के होला है यो चाहिँ, तर मलाई चाहिँ थाहा भएन।
यो क्या यार?
माछापुच्छ्रे हिमाल हो र?
अँ हो,
माछापुच्छ्रे हिमाल होला यो चाहिँ। अच्छा, तर डेन्जर डेन्जर बनाएको छ है। ओ उतापट्टि देख्न सक्नुहुन्छ तपाईँ, आँखा छ है, यहाँनिर चाहिँ यस्तो आँखा बनाएको छ। भान्जे यसो हुन्छ नि, गरिब दुखीलाई यसो दान दक्षिणा गरौँ भनेको, यसो भित्रबाट सोचेको, यसो हेर्दाखेरि गरिब दुखी भनेको त मै रहेछु कि, म आफै रहेछु गरिब दुखी होइन।
आफैले आफै स्वयं
त्यही भएर चाहिँ मैले दान गर्न चाहिनँ हो क्या। हुन नि त हो नि, एक किसिमले भन्ने हो नि होइन र।
हुन हामी त्यस्तै नि देखिन्छ।
यसो मैले अन्तर्मनले सोचेको हो कि, यसो सोचेको को होला त्यो गरिब दुखी, यसो सोचेँ अन्तर्मनले सोच्दाखेरि म आफैलाई भेटाएँ भनेपछि। अरू दिन मौसम होइन यस्तो खुल्थ्यो कि, आज होइन मौसमै खुले छैन कि, आज झन् बर्थडेको दिन मौसमै खुले छैन। हुन त म होइन असोजमा जन्मेको होइन 2060 सालमा, त्यति बेलाको मैले दसैँ नै थुनिदिएको हो कि, हाम्रो खानदानकै दसैँ थुनिदिएको भनेपछि
म कति खराब
कति खराब। म त जन्मिँदैखेरि उथल पुथल पारिदिएको नि त मैले। अनि बिचरा होइन खुसी त भयो होला नि, तर कतिले सरापे होला नै, ठ्याक्कै दसैँको बेला यो जन्मिनु पर्थ्यो भनेर। अब चाहिँ हामी पूजा पनि गरेर निस्क्यौँ है। अब चाहिँ हामी यहाँबाट पृथ्वी चोकतिर जान्छौँ, त्यसपछि चाहिँ हामी घरतिर जान्छौँ। पार्टनर, ल पार्टनर समात त ल।
ल मै चलाउँछु ल। दुखी आत्मा यस्तालाई दिन भन्दा त बरु यसो भान्जालाई खुवाए पुण्य कमाइन्छ क्या मामा। यसो हुन्छ नि त, मामालाई भान्जालाई यसो लाने रेस्टुरेन्टमा लगेर खाजा साजा खुवाउने, त्यस्तो गरेर पो पुण्य मिल्छ। ए दुखी गरिबलाई दिने अरे,
म न दुखी को छ र हो क्या?
म दुखी अरू कुन छ? के गर्ने के मामा, के भन्ने यस्तोलाई? मेरो मामाको दिमाग कसरी आएन के, दुखी गरिब मैलाई मानेर यसो दिने हो नि त, रेस्टुरेन्ट लाने खाजा साजा खुवाउने, त्यो गर्दा भइहाल्छ। पृथ्वी चोक चोकमा खोज्न हिँड्नु पऱ्यो, चोक चोकमा खोजेर अहिले भेटिन्छ यो पानी आएको बेलामा। दुखी गरिब कहाँ झ्याप पर सुत्यो, अहिलेका दुखी गरिब अलिक भिआइपी छन्।
एडभान्स
अलिक भिआइपी टाइपको छन् नि त, त्यही भएर आजभोलि गरिब भन्न नै हुन्न।
भन्न मरेन यार।
ए दुखी गरिब कोही छैन हौ।
ए भेटिया त।
ए भेटिया त, वास्तवमा त दुखी गरिब रहन्छन् कि धनी नै रहेछन्। दान गरेर हिँड्ने मान्छे यस्ता हट्टकट्ट देखेर नदिने। ए पहिला पहिला यो न्यु रोडको बाटो सधैँ सधैँ जान पर्ने पढ्ने टाइममा, अहिले त ओहो 3-4 महिना आउँदा पुरै रमाइलो फिल भइरह। अस्ति नै हिँड्न झ्याउला चाहिँ आज रमाइलो फिल भइरह के, धेरै समय भएर नि होला यस्तो पनि हुँदो रहेछ के अरे। ए दुखी गरिब भन्दा नि टाउका जुम्रै नभएको टाउका जुम्रा खोजी जस्तो भएको र यहाँ।
वास्तवमा यो भिडियो क्लिप देखाउन जरुरी थिएन है, ठुलो सहयोग गरे होइन, जस्ट थोरै मात्रै सहयोग गरे। यो भिडियोको क्लिप चाहिँ हाल्न जरुरी थिएन, तर मैले किन हालेको भने हुन्छ नि बर्थडेमा त्यो मन्दिर गइन्छ, गइसकेपछि पूजा गरिन्छ होइन, त्यो मलाई पनि खुसी लाग्छ होइन। तर मैले एकचोटि के देखाएको छु भने मैले लर फुल चढाउँदा बित्तिकै होइन त्यो फुल चाहिँ लरेर सिधै कचडामा फालेको मैले देखेको छु कि। त्यो दिनबाट मलाई होइन मन्दिरमा गएर फुल चढाउन मलाई मनै पर्दैन कि। अनि त्यो फुल पनि होइन डेन्जर महँगो हुन्छ कि, तर त्यो महँगो फुल किन्नुभन्दा यसरी आएर होइन कसैले धेरै नभए एकचोटि मात्रै पनि पेट भरियो भने चाहिँ डेन्जर खुसी मिल्दो रहेछ कि। त्यही भएर पनि मैले यो भिडियो क्लिप देखाएको होइन। अनि उहाँहरू चाहिँ मतलब रुम त रहेछ कि, तर यसरी बाहिर नै काम गर्नु रहेछ हल्का फुल्का। अब बाटोमा के के भेटिन्छ त्यही कामहरू गर्नु रहेछ है। अनि उहाँ चाहिँ बिरामी पनि हुनुहुँदो रहेछ, तर मसँग चाहिँ खासै राम्रोसँग खुलेर बोल्नु भएन कि। सायद उहाँहरूलाई कस्तो लाग्यो होला भने यो बाटोमा हिँड्दै चाहिँ यत्तिकै सोध्या होला भनेर मात्रै उहाँहरू राम्रोसँग नबोल्नु भएको होला। अनि जस उहाँ दाइको हातमा चाहिँ सर्पले पनि टोकेको रहेछ होइन, हातभरि पुरै काटेको डामै डाम थियो होइन। अनि उहाँ दिदीको पनि स्वास्थ्य अवस्था ठिक रहेनछ। उहाँसँग चाहिँ मैले थोरै कुरा गरेँ, त्यसपछि चाहिँ मैले धेरै कुरा गरिनँ, किनकि धेरै कुरा गरेर फाइदा नै छैन नि त होइन। मैले उनीहरूको सबै कुराहरू थाहा पाएर के गर्नु त। त्यसपछि चाहिँ म उहाँहरूको लागि खाजा लिन हिँडेँ। तर यो चिप्ले ढुङ्गा साइडमा खासै यो खाजा खाने ठाउँ चाहिँ नपाइँदो रहेछ है, बाहिरपट्टि चाहिँ, हुन त भित्रपट्टि स्टेसनहरू के के छ होइन। त्यसपछि म पुगेँ मारवाडीमा, सायद मारवाडी नै थियो होला त्यसको नामै। त्यसपछि मैले त्यो हल्का खाजा लगेँ। अहिले चाहिँ हामी होइन चिप्ले ढुङ्गामा छौँ होइन। मैले चाहिँ के अरे मारवाडी हुन्छ नि, मारवाडीमा गएर चाहिँ 765 रुपियाँको चाहिँ मैले सामान किनेँ है। 500को भनेको बजेट बढ्यो नि त, त्यही भएर अब चाहिँ म जान्छु। अघि मैले कुरा गरेको थिएँ नि, त्यहाँ गएर चाहिँ यति खानेकुरा दिन्छु, यति खानेकुरा दियो भने आज एक दिनलाई त पुग्छ। एउटा आमा हुनुहुन्छ, म आमालाई पनि दिन्छु एउटा है। अघि आउँदाखेरि पनि देखाएको थिएँ मैले। आमा सन्चै हुनुहुन्छ? खाना खानुभयो? खानु भएको छैन? तपाईँ कहाँ बस्नुहुन्छ नि? कोसँग बस्नुहुन्छ नि तपाईँ?
एक्लै छु।
एक्लै बस्नुहुन्छ? पिरो छ, खान सक्नुहुन्छ? पिरो खान सक्नुहुन्छ? चटनी राखिदिउँ, चाल्दैन आमा, तातो खानु है। आमा यो पनि तपाईँलाई है, यो पनि खोलेर खानु है। चटनी छ नि, चटनी नै खानुहुन्छ? म हालिदिउँ? आज मेरो जन्मदिन हो, तपाईँले मलाई जन्मदिनको शुभकामना दिनुहुन्न? भयो भयो, छोडिदिनु छोडिदिनु छोडिदिनु। हजुर, तपाईँ बिमार त हुनुहुन्न? हुनुहुन्न? चटनी हालिदिउँ है। पिरो पिरो छ होला आमा। हजुर हो र, राम्रोसँग बस्ने आमा, हामी जान्छौँ है। त्यहाँमा चाहिँ मैले अघि जाँदाखेरि, उता जाँदाखेरि चाहिँ मैले देखेको थिएँ होइन। अनि त्यही भएर चाहिँ आमालाई पनि एकचोटि हुन्छ नि, आमा यति साह्रो भोगाउनु भएको रहेछ कि होइन, क्या खुसी लागेको थियो तातो तातो खानेकुराहरू खाँदाखेरि होइन। ओके, अब चाहिँ मैले त्यहाँ अघि दुईजनालाई कुर्नु भनेको थिएँ होइन, उहाँहरू अझै पनि हुनुहुन्छ त्यहीँ। अब मसँग पनि धेरै छैन होइन, जस्ट म मन्दिर जाने भनेर चाहिँ मैले लिएको थिएँ होइन। अब त्यो मन्दिर जान भन्दा यसरी दिन चाहिँ मलाई बेस्ट लाग्यो होइन, त्यही भएर चाहिँ मैले दिँदैछु। अब यति दिएपछि म पनि गरिब नै हुन्छु, म पनि घरै जान्छु। मैले अघि चाहिँ दाइहरूलाई कुर्न भनेको थिएँ, दाइहरू स्टिल अझै पनि हुनुहुन्छ। मैले धेरै बेर कुराएँ है। अनि यो खोज्न गएको मैले पाउँदै पाइनँ कि, ठाम नै पाइनँ कि मैले, त्यही भएर लिनु है। तातो तातो छ, धेरै त सकिनँ, एकचोटि चाहिँ खानु है। आज मेरो जन्मदिन हो नि, शुभकामना दिनु न मलाई। हस् ल, राम्रोसँग बस्नु है, म फेरि फेरि पनि आउँछु है। हस्। उहाँ दाइको चाहिँ के भएको रहेछ भने हातभरि पनि एकदम लास्टै धेरै काटेको रहेछ होइन। अनि त्यो हातमा हुन्छ नि उम्लामा, त्यसमा पनि सर्पले टोकेको रहेछ कि। अब यस्तो हुन्छ कि जब थोरै सहयोग दिएर के धेरै बढाइ चढाइ गर्नु भनेर चाहिँ मैले गराइनँ होइन।
जस्तो मैले यो भिडियोबाट चाहिँ मैले एउटा के कुरा भन्न खोजेको भने हुन्छ नि, अब कहिलेकाहीँ यस्तो बर्थडेहरू हुन्छ नि यताउतामा, कहिलेकाहीँ सधैँ त सकिँदैन मलाई थाहा छ, तर कहिलेकाहीँ चाहिँ यसरी कसैले खानेकुरा दियो भने चाहिँ खत्रै खुसी मिल्छ कि होइन। मेरो ग्रह साह्रै बिग्रिएको छ र त्यो ग्रह सुधार्नको लागि भए पनि मैले यति चाहिँ गरेँ हो। अब चाहिँ दिने कुरा दिइहाल्यो, म आफै पनि अब गरिब भइसक्यो, म घर जान्छु।
अब गाइज अब यो सहयोगको समय सकियो। अब चाहिँ हामी घर भात खान।
अब चाहिँ सक्नुहुन्छ भने चाहिँ मलाई नै सहयोग गरौँ है।
अब त आफै उल्टो दुखी गरी भएर हिँड्ने।
अहिले चाहिँ म होइन ठ्याक्कै पोखराको हङकङ बजारमा छु होइन। यहाँ मलाई धेरै केही होइन, जस्ट मैले एक दुईवटा सामान लिनु छ होइन। यसभन्दा अगाडि आउँदाखेरि म होइन एउटा चाहिँ मैले खतरा त्यो ज्याकेट जस्तो चाहिँ मैले देखिरहेको थिएँ कि होइन। अनि एक दुईचोटि अलरेडी म त्यहाँ किनेको पनि थिएँ होइन। म चाहिँ स्पेसल्ली त्यही हेर्न आएको होइन। एउटा पसलमा चाहिँ मैले देखिरहेको थिएँ होइन, त्यसमा छैन अलिक खोजे जस्तै थियो। हजुर हजुर हेर्दैछु। दिलीप सर अस्ति हामी आएको कता रे? हजुर कपडा त कपडै हो होइन, म हेर्दै नै छु, यहीँ नै हो। ल एकदम ठिक छ। ल यो चाहिँ ल दाइ आज चाहिँ भ्लग बनाउँदै आएको छु है म चाहिँ। अब त चिन्नुहुन्छ नि होइन? हजुर मैले सेम यस्तै खालको हेरेको थिएँ कि यस्तै खालकोमा अर्को कलर थियो कि थिएन अस्ति नै? छ है। अन्त दिलीप सर म पहिला यही नै नाप्छु। यसलाई चाहिँ एकछिन राखौँ है।
त्यसरी टी सर्ट लगाएर अन्त दामी छ।
दामी त पहिला हेर्दाखेरि नै मलाई लागेको हो, आएको हो है।
हेर्नुहोस् त
कस्तो देखिरहेको छ, कालोमा कालो त अलिक छैन, फर्मलमा यस्तो त अलिक सुहाउँदैन कि।
यो त धेरै ठुलो भयो नि त होइन।
साइज छ, साइज।
दिलीप सर कस्तो ठिक छ कि अझ एक साइज सानो हेर्ने?
एक साइज अझ सानो।
अझ सानो त नहेरौँ होला, बढिन्छ हो अझै, म मोटाउँछु क्या अब त।
त्यही सामान हिट भयो कि अरूले 2 महिनापछि ल्याउँछ नि त्यो सामान, चलेर पनि सिद्धिसक्दा बल्ल आउँछ।
लाएर विचार गरेर मिलेन नि फेरि 4 दिन
बर्थडे गिफ्ट हो तेरो लागि। युजफुल हुने, युजफुल हुने चिज हो।
यो
वर्ष
Birthday gift.
It is useful. How colourful.
ए नेक्स्ट
बटनवाला
बटन छ।
ए सर यति साह्रो विशेष नरह त यहाँ।
बढी लभ पनि छ अझै।
ए चुवाल पनि रहेछ।
होइन यो किल अलिक गतिलो कुरा
रुखो बटन लगाइदिनु।
कन्देले प्याक गरेर त लिएर आउनुपर्छ।
लाएर विचार गर्छु अनि विचार दिने क्या
उता उता
एकछिन लाएर खोज्नु।
कुन कलर दामी छ भाइ, दामी छ हेर त।
यो कुन खालको बर्थडे गिफ्ट हो बे यो?
ए युजफुल हुने चिज हो भाइ, जाडोमा खतरा युज हुन्छ तिमीहरूले भने।
यो केटा ढाड ठुलो हुन्छ।
यस्तो गरेर दुईटा मिल्यो कि यस्तो गर्नु, यस्तो गरेर यहाँ खिप लगाइ मोटा छ नि काम नि त अलिक ठुलो भएपछि
कहिले मोटाउने त नि म अनि मोटाउन चाहिँ कहिले मोटाउनु त नि
पछि त मलाई हो कि
अझ त्यो दोकानको त्यो लेडिज स्टाफले हो कि खोजिदिएको लार्जवाला, नत्र एक्स्ट्रा लार्ज थियो पुरै।
थप्पड थप्पड हान्न भेट्छ केटाले।
Happy birthday to you, happy birthday to
Happy birthday to you.
हुँदा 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 ह्याप्पी बर्थडे पनि उज्जवल भन्न सुरु गर्नु। ल है काटौँ है।
काटम काटम।
ल
ऊ त खुसी हुन्छ सानो।
त्यो भित्र हालिदिनु न।
ए जसले खाने हुन्छ, यिनीहरू दुइटै सानो। आजदेखि अफिस भयो।
म त खुसी हो।
ल
कसले खुवाइदियो? उठ्यो उठ्यो उठ्यो, खुसी ल तिमीले पनि ल।
Thank you. ल
मेरो पालो आयो।
कस्तो भान्सा भान्सी कति भान्सा भान्सा त।
म भिडियो बनाउँछु ल।
ल पानी।
के खान्छ काँक्रो दिनु।
ल तल तल।
यता ल।
क्यालोरी काट्नु पर्यो।
जन्मदिनको धेरै धेरै शुभकामना, फलोस् फुलोस्। अब आगामी वर्ष युट्युबमा के होस्, मिलियन मिलियन भ्युज होस्।
पहिले इक्जाममा आउनुलाई इक्जाममा पास गरेस् भन्नु न।
इक्जाममा त भन्नै पर्दैन।
इक्जामको बारेमा अहिले कुरा नगर्नु क्या, त्यो गर्ने कुरै होइन। पढाइको कुरा यहाँ अहिले अन्य ठाउँै होइन यो अरे।
शुभकामना।
यस्तो रहेछ कि भान्सामा गर्दाखेरि धेरै फाइदा क्या।
बिहान चाँडै उठ्यो सबैजना।
सबैजना लास्ट टाइम होला। चाइना ल्याएको खाऊ।
Happy birthday, happy birthday, राम्रो होस्।
देख्यौ अब बर्थडे हो, बर्थडे फलो होला तिमीहरूको। कसको
मेरो बर्थडे आउँदैछ नि अझै।
त्यस पछाडि भाइको बर्थडे आउँदैछ सबभन्दा सानो भाइ।
हजुरको आउँदैछ, भाइको आउँदैछ।
मेरो आउँदैछ। गरेको
फाइदै फाइदा हुँदो रहेछ।
मलाई किन आउनु?
लाइट पनि दिनु नपर्ने, लाइट पनि दिनु नपर्ने।
यो बिहान
अहिलेको र दसैँको ठ्याक्कै मिलाउन।
ओइ
भिडियो प्रुफ छ के अरे? यस्तै रहेछ। ए, केक त घर छौ।
दिदी बहिनीमा छिटो म ठुलो मान्छेको बर्थडे पैसा पनि गिफ्ट दिनु।
म के बोलिरहन्छु?
मनिषा त हो है।
अपशब्द भन्यो।
सेङ्गिली छुक्का मिला।
राम्रोसँग काम चलोस्।
सेङ्गिली छुक्का मिला।
तैँले हेरेस् कमेन्ट
जन्मदिनको शुभकामना भनेको।
त्यो भाइको त रातो रातो त्यो
नमस्ते नमस्ते।
नमस्ते।
ए, यसलाई म
वर्षको सफाइ अर्को वर्ष भराइदिनुहोस्।
म यहाँ छु।
त्यसपछि चार पाँचजना भाइ मिलेर घुम्न जाउँला। त्यति अरू के गर्ने?
त्यो पढ्न आउनु त्यो।
पुरा फर्काएर आफैले आएको लट्टुमा।
बाहिर भयो भान्जालाई, किशोर भान्जालाई।
ल को कोले के के खाने हो भनौँ है।
सबलाई भयो।
मलाई नि भयो, अरूलाई नि भयो। केटाहरूले गिफ्ट माथि लिएर आउला न हेर त।
गिफ्ट लुकाउन पर्यो।
त्यो गिफ्ट चाहिँ तैँले वर्षको 366 दिन लाउनुपर्छ।
गिफ्ट लिएर आउला न अन्त खालि हात फका फका।